अङ्कलले पैसा पठाइदिन्छु भने पनि त्यस्तै भयो गर्छ। बजाइ हजुरले भेट्न आएँ म भने।
मेरो कमाइ छैन अरे मेरो तर्फबाट।
हेलो नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रासा फ्यामिलीको न्यू डे न्यू भ्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ मङ्सिर 10 गते अनि मेरो छोरीको बर्थडे। म चाहिँ यहाँ माथि छतमा आएर भ्लग सुरु गर्दैछु। अनि यहाँ चाहिँ पानी छ यस्तो छ, अनि मजा खान पऱ्यो भन्दै क्या सब पानी टलाएर राखेको छ यहाँ। पछि नै म देखाउँछु हैत्तेरिकी। अनि यस्तरी पानी टलाएर राखेको छ यस्तो जाडोमा। म चाहिँ भ्लग गर्न यहाँ आउनु पर्ने रे। अनि मैले चाहिँ स्यारनलाई चक्लेट लिनको लागि पठाएको छु। त्यसलाई चाहिँ डिफ्रेन्ट खालको चक्लेट चाहियो अरे। अब 1-2 रुपियाँको 5-10 रुपियाँको मिठाई चाहिएन अरे, महँगो मिठाई चाहियो अरे। अब जति उमेर बढ्दै गयो उति डिमान्डहरू बढ्दैछ। अनि त्यसपछि मिठाई लिन गएको छ स्यारन चाहिँ। अनि यहीँ सिजनाको पाइन्छ, सिजनाको किन भनेको। अनि यहाँ छैन, उहाँ पर कहाँ पेट्रोल पम्पतिर कतिर छ भनेर पनि बाबु र त्यो गयो लिन। अनि त्यसपछि स्यारनको लागि सरप्राइज आएको छ गिफ्ट। कस्तो आएको क्यामेरा क्वालिटी हेर्छु म, मेरो त खतरा आउँछ कमी क्यामेरा क्वालिटी। अनि अस्ति नैदेखि भन्दै थियो कि के चाहियो बर्थडे गिफ्टलाई भनेर अङ्कलले सोध्नुभएको थियो। अनि त्यसपछि मलाई हुडी चाहियो, म टुर जान छ, टुर जानको लागि लाउने हुडी चाहियो भनेर आएको थियो। अनि त्यसपछि हिजो पनि सम्झाइरहेको थियो मम्मीले बोलाउनु, मम्मी मम्मी स्यारन त मिठाई लिन गएको का, मिठाई लिन, चक्लेट लिन गएको, टिका लाउन होला बोलाइराख्नुपर्छ। अनि अङ्कलले फेरि ला म त बिर्सेछु, अब पैसा हालिदिन ढिलो हुन्छ, मसँग अलिअलि पैसा पनि छैन, अर्को वर्ष किनिदिन्छु अब भनेर जिस्काउनु भएको थियो। अनि त्यसपछि मलाई चाहिँ पैसा पठाइदिइसक्नु भएको छ, केक सेक ल्याइदिनु। अनि त्यसपछि त्यसले हुडी भनेको छ, हुडी ल्याइदिनु, तर नभनिकन ल्याइदिनु, बेलुका एकैचोटि स्कुलबाट आउँदाखेरि देखाइदिनु भनेर भन्नुभएको छ। अनि त्यही भएर म अब एकछिनमा बजार जाँदैछु तिनीहरूलाई स्कुल पठाएर। हाम्रो तर्फबाट चाहिँ हाम्रो बर्थडे गिफ्ट चाहिँ भोलिको लागि टुर, भोलि टुर जाँदैछ स्यारन चाहिँ। अनि हाम्रो चाहिँ यहाँ 3 गते ढलाउनु भएको, अनि 4 गते चाहिँ यो बारबुर भयो, यो यस्तो खालको पानी तलाउनको लागि। अनि त्यहाँदेखि काम भएको छैन, अब आज भोलिमा आउनुहुन्छ होला सायद। ओ my God, कति चिसो छ पानी त, ओहो खुट्टा त रिङ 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 गरिसक्यो यो। त्यही हो साथीहरू, भ्लग सुरु गरिहालेँ, के कस्तो हुन्छ अन्त्यसम्म रहनुहुनेछ भन्ने आशाको साथमा भ्लग सुरु गर्दैछु। के हुन्छ कसो हुन्छ मलाई पनि थाहा छैन, हेर्दै जाऊँ।
साथीहरूलाई मात्रै
ह्याप्पी बर्थडे टु you. खै कस्तो खालको मिठाई ल्याएको अरे?
यस्तो भनेको ए 100 जति कच्चा भनेको त 40 भन्यो।
40 झन् सस्तो रहेछ त अनि।
अनि यो भएर तिनवटा जति छ अरू प्याकेटमा चाहिँ, अनि यति 5 वटा।
यो
यो 90 खालको मिठो हुन्छ, यो के हुन्छ भित्र
मेरो फेभरेट यो, तर यो त अर्कै खाइसक्यो नि किटक्याट त
रोग नलाओस्, दुःख नहोस्, उन्नति प्रगति, उन्नति प्रगति होस्, बुद्धि
त्यो 40 खालको अर्कै हो खै
कस्तो हुन्छ त नि?
आओस्, बुद्धि आओस्, ज्ञान आओस्, भगवान्ले आँटे सोचेको पुरा गरिदिउन्, रोग नलाओस्, दुःख नहोस् भगवान्।
यस्तै थियो।
अब बुद्धि आओस्, अब 14 पोहोर 15 लाग्ने बेलामा धेरै बुद्धि आओस् भगवान्।
तिन थरी लाग्नु क्या।
भगवान्को शिवजीको यहाँ शिवजीको फुल टेक्यौँ, बुद्धि दिउन् भगवान्, ज्ञान दिउन् गणेशको हातको माथि यहाँ दुबो पनि छ, दुबो राख्छु गणेशको। सिद्धि बुद्धि गणेश, अब त बुद्धि आओस्, बुद्धि आओस्।
अब त बुद्धि आओस्, बुद्धि आओस्। यहाँले त्यो जल ल्याएर आइक्यौँ, बोलाउँछु बोलाउँछु। ओइ ओइ बत्ती बाल्छु तेरो नाममा। आत्माले भन्दा नि बत्ती बालिदिने भगवान्लाई बुद्धि आओस्, विद्या आओस्, रोग नलाओस्, दुःख नहोस्।
मेरो तर्फबाट चाहिँ यही हो। अन्त धेरै क्या मुक्ता के हो र?
ल त भगवान्लाई नमस्ते गर पहिला। भगवान्लाई अब विद्या आओस्, भगवान् बुद्धि आओस्, बुद्धि आओस् भन्।
अब यहाँ त पैसा भिजिट चालमा
पैसैको मात्रै ध्यान।
कसलाई भगवान्ले चढाएको
अङ्कलले के भनेको नि त्यस्तै भयो अरे, के भनेको त्यस्तै भयो?
पैसा पठाइदिन्छु भनेर।
अङ्कलले पैसा पठाइदिन्छु भनेको नि त्यस्तै भयो गर्छ। ड्याडीले अलि धेरै पैसा पठाइदिन्छ है छोरी भनेको नि लास्टमा थोरै दिएर त्यस्तै भयो गरेछ। मलाई किन ड्याडीले त्यस्तो भन्नुको, पहिला सुरुमा त्यति पैसा दिन्छु भनेर अलिक किन यति थोरै दिनुभएको भन्छ। भोलिको लागि टुर अनि ड्याडीकोबाट झन् यतिको सरप्राइज कसले दियो? हामीलाई त टुर त के एउटा पिकनिक, स्कुलदेखि पिकनिक जाँदा पनि दिन्थेनन् घरबाट। अन्त ए छोराछोरीको लागि हामीले गर्न नपाएको कुराहरू छोराछोरीको लागि भन अनि उति गरेर झन् माथि धेरै चाहिँ ड्याडीले मलाई किन यति पैसा पठाइदिएको रे। हामीलाई त पिकनिक जान पनि दिन्थेनन्, घरमा साथीहरू लिन आउँदाखेरि पनि जानु दिन्थेनन्।
कानिन्थ्यो स्याउ रोएर, कमला रोएर, कल्पना गइहाल्थ्यो यसरी नि। खै पनि त्यति कल्पना जान्थेन, पैसा राख्ने त्यस्तो त
मलाई त घरमै साथीहरूले लिन आउँदा पनि जान्थेनन्, दिन्थेनन् क्या आमाहरूले।
जानै दिन्थेन हामीले त।
अनि
म जान्दैन थिएन, पैसा हुन्थेन ज्ञान त नि।
होइन पैसा भए पनि बिग्रिन्छ कि छोरी बिग्रिन्छ कि भनेर जान्दैनन्। अहिले बुढाले बुढी बिग्रिन्छ कि भनेर जान्दैनन् हो क्या।
होइन होला, के हो?
हामी त हिँडेको बजारतिर। मैले सिर्जनाको स्कुटर मागेको भनिरहेको छु नि, उहाँ हो सिर्जना भन्ने, तर मास्क लाउनु भयो, चिन्नु भएन होला रे क्या। स्पिड रहेछ।
Why are you running? Why are you running?
बिहानिर चलाउनुहुन्छ खतरा मजाले त।
यत्तिको नचलाएको चलाउँदै
हामीहरूको सपिङ बल्ल बल्ल गरेर सक्यो अनि केक पनि लिएर आइसक्यौँ। अनि त्यसपछि यहाँ पेट पूजा, ल फेरि भन्दै त
म गर्ने गर्दिनँ म त।
पेट पूजा, भोक लागेर पेट पूजा गर्न आएको। कस्तो नयाँ ठाउँमा
राम्रो छ क्या यहाँ।
बेहुली हेर्नु न, बेहुली यहाँ फेरि हो त्यस्तै। अनि कस्तो खतरा दामी छ है बेहुलीलाई हेर्नु।
नभन्नु क्या,
यहाँ आएको हामी चाहिँ, म चाहिँ नौलो ठाउँमा आएको छु आज चाहिँ, खत्रै ठाउँमा। तर सिर्जनाको चाहिँ रेगुलर, यो रेस्टुरेन्टको रेगुलर कस्टमर उहाँ हुनुहुन्छ।
भन्न पर्यो
वा खतरा छ भाइ है।
ठिक छ क्या, आनन्द छ।
फोटो सोटो खिच्न नि राम्रो रहेछ। बजाइ हजुरले भेट्न आएँ म भने। अनि आजको सपिङ पनि भयो अनि केक पनि लिएर आएँ। अनि त्यसपछि मलाई यहाँ मनोजले ल्याइदिएको गिफ्ट हिजो लिएर आएको, इटालीबाट ल्याइदिएको हाम्रो दाइको छोराले। अनि त्यसपछि आजै बोकिसकेँ मैले। राम्रो छैन? Thank you Manoj. अब छिटो छिटो खाने अनि गइहाल्ने। फेरि जेम्सको लागि ज्याकेट किनिदिने अरे क्या रोम्सले भनेछ। अनि भोलि टुर जाने रोम्स जेम्स पनि, अनि त्यही भएर त्यसको लागि ज्याकेट किनिदिने अरे। त्यही भएर जेम्स आउँदैछ। अनि खाजा खाएर सिर्जना जानुहुन्छ। अनि त्यसपछि मैले जेम्सको लागि ज्याकेट किनेर अनि जेम्ससँग जान्छु।
भिडियो बनाउनु भन्नु थियो होला, मैले खाइसकेँ।
यता त फेरि बा चाउमिन पनि हो।
सँगसँगै यो म त चाउमिन र अनि आधा आधी खाने भनेर।
कता गएर गिद्यो
कुरुक्क टोक्ने चिरिप्प।
बफ होइन तपाईँले?
म त चिकन
ए मलाई चाहिँ बफ चल्ने फेरि बफ पोर्क छ। ए चटनी त खतरा खाए, के खालको चटनी हो?
है, टेस्टी हुन्छ फेरि।
के को चटनी हो त नि यो? म त पहिलोचोटि देखेँ त भाइ।
अघि नै भिडियो बनाउनु पर्ने,
दिने कि वाउ।
आफूले खाने।
ल सिर्जनालाई पनि धन्यवाद, आज दिनभरि मेरो काममा यता र उता भागौँ दौड गरिदिनु भयो अरे क्या। म त यहाँ अर्कै पनि देखेँ क्या, त्यही भएर
के
सलाद पनि हुँदो रहेछ यहाँ। अनि
फेरि त्यो बच्चाहरूले पनि खान मिल्ने खालको हुन्छ कि, राम्रो के, त्यस्तो धेरै स्पाइसी हुन्न कि।
मसला धेरै नभएको होइन। मैले मोमो बनाएको सिर्जनाले कस्तो मसला धेरै हाल्नुभएको भन्नुहुन्थ्यो क्या। मलाई फेरि कस्तो मसला चप्प आएको मनपर्ने क्या। अनि
यहाँ त सादा हुन्छ,
यो नयाँ चटनीसँग डोबेर खानै कस्तो हुँदैछ,
अमिलो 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 हुन्छ। चाउमिन पनि खानु है।
मिठो हुँदैछ। अमिलो मन परेन तर यो स्वाद अर्कै छ नि, त्यो भएर मिठो हुँदैछ।
अचार फ्लेभर आउँछ कि अर्कै।
त्यो अमिलो च्वास्स खालको छैन क्या नि, ठ्याक्क उसमा मिलेको क्या।
नानीले तिनवटा खाएको कि हिजो मोमो।
सानोले हो।
सबै कि फेरि भित्र बाहिरको सबै। त्यस्तो अरूहरूमा खायो भने नानीहरूले खान सक्दैन नि, यहाँ खायो भने चाहिँ नानीहरूले पनि खान मिल्ने हुन्छ कि मोमो।
मिठो हुँदैछ। हामी फेरि पहिलेदेखि वेस्टर्नमा गएको, जति बेला पनि वेस्टर्न नै खानुको भयो।
अँ यो टक्क खान्छु त नि मैले।
मैले जेम्सलाई फोन गरेको, जेम्स हुँदै रहेछ। यो फेरि के ए भेज हो।
भयो खानु क्या खानु।
खानु। पहिलोचोटिको पनि राम्रै रह्यो।
मम्मीले त सादा भन्नुहुन्छ फेरि हाम्रो मम्मीले।
कोही ठाउँमा जाँदाखेरि फेरि उस मिठै हुन्न नि होइन,
सादा भए पनि मिठो लाग्छ मलाई।
मिठो।
चटनी खानु नि अझ।
ल यो रेस्टुरेन्टमा हामी आएको होइन, यसमा कस्तो खतरा दामी मिठो पाउँदो रहेछ क्या। सिर्जनाले पल्काउनु भयो अरे क्या। आउनु होला बागलुङ बजारमा खानको लागि।
हेर्नु त्यो मलाई। ओहो
हिँडियो घरतिर सर जेम्सलाई हुडी सुडी सबै किनेर किनमेल गरेर तिनीहरूलाई उठ्याएर पठाइदिएर, तिनीहरू साथसँग आएको थियो अनि पठाइदिएर अनि हामीहरू चाहिँ आयौँ।
यस्तै छ।
सिर्जनाको चलाउँदा फेरि गाउँमा दिदीले मैले चलाउँदाखेरि कति स्पिड चलाउँछ तिमीले त भन्नु नि त, यहाँ सिर्जनासँग बस्नुपर्छ, त्यो दिदीको त साटो जान्छ होला। तर अहिले बानी परिसक्यो मलाई हेरेको।
साथीहरू अहिले चाहिँ मैले अचार बनाउँदैछु अनि यहाँ मलमाल पार्दैछु अनि अचार बनाउँदैछु है। त्यो देउरीमा चाहिँ मासु पकाएर राखिसकेको छु अनि भात पनि पाक्दैछ। अनि बन्डा चाहिँ राखेको छैन यहाँ, प्याज आलु अनि गाजर मुला यतिको मोल्दैछु। मेरो हात चाहिँ पोलिसक्यो। ह्याप्पी बर्थडे स्यारोन छोरी रे।
भयो।
के आइसकेको छ के भित्र?
आइसक्यो।
भयो।
के होला? ए भगवान, के गरेको यस्तो? Happy birthday to you. Happy birthday to you.
Happy birthday Sharon. सेतै सेतै भएछ।
बुइचाको आँखा छोयो हो। ल आज यहाँ। How are you feeling? Unexpected. गाली गर्दै बसेको थिइस् नि सबैलाई,
अङ्कललाई गाली गर्ने,
अङ्कललाई, ड्याडीलाई।
के गर्नु?
ड्याडीलाई।
मलाई के गर्नु, मलाई त हुडी चाहिन्छ भनेको।
हजुर, हुँदी सुदी नै ए।
मुखभित्र पारिदिनु भयो।
ल त बस।
Happy birthday to me.
खैदैन आमा,
Happy आमा छिटो कमिङ, यहाँ क्यान्डल is पब्लिङ। बोल्दैन र
आमालाई ध्यान दिनु पर्छ एकछिन।
रुन यहाँ पिग्छ त। आमा छिटो के गर्नु भयो?
खै
मम्मी त ऊ गर्नु नगर्नु नफाल्ने स्प्रे यहाँ यसो गर्ने बेला टिकटकमा देख्नु भन त्यहाँ यसरी उसो तेरो कपालमा डढेको, मेरो कपाल डढ्यो भने भोलि म के गरेर जाने?
यो पनि माथि फाल्छ किन भएन, मुखमा यसरी फाल्नु फाल्नु।
टोपी लाएर आमालाई बोलाइ त आमा भन्दै
लाउनु भयो र
आमा पिग्लो क्यान खान मिल्छ।
फालिदियो भयो। फुक ल, फुक ल।
Happy happy birthday to me.
happy छिटो।
Happy birthday to you.
Candle सकिसक्यो यहीँ, के के भइसक्यो, केकमा उस भयो, फालिदिएँ त्यो माथिको
पिग्ने यहाँ यस्तो भइसक्यो।
सबै पग्यो। क्यान्डल जति फालिसकेँ।
ए ल ल,
लौ त्यहाँ
मम्मी हेर्नु यहाँ भएछ। Happy birthday to me. Happy birthday to me. Happy birthday, happy birthday, happy birthday to me.
त्यसै मात्रै आइछ।
ल न मम्मी दिनु अङ्कलले।
ल अङ्कलको गिफ्ट,
थाहा थियो हुडी नै हो भनेर।
अङ्कलको गिफ्ट,
छैन उडिसक्यो के खालि हेर्नु पहिला सुरु उठि नै छैन।
अङ्कलले पठाएको गिफ्ट हो नि, त्यही नै थियो।
यो त यो हुडी त होला नि। अब यो हुडीको लट्ठी, ए लट्ठी हान्न यो भएपछि त खुल्ला त खोल्छ होइन, सानो त पछाडि च्याप्दै
कलर मनपर्छ कि पर्दैन?
ओहो
यो यस्तो कलरको टहङ्गा छैन नि त्यो।
बब्बा ल फुट्न आउँछ भोलि आज।
उठेर गएन, उठेर
राम्रो।
अङ्कलले पठाइदिएको गिफ्ट, उता
Thank you uncle.
Cake, उता होरी।
थाहा थियो मलाई पठाइदिनुहुन्छ भनेर, पठाइदिन्न भने नि।
यो चाहिँ अङ्कल र ड्याडीको तर्फबाट।
सोच्दैन
कसलाई?
मलाई यसको
अँ बस्न पहिला सुरु थिएन, त्यो कपालै काट्यो।
कपाल काट्यो
खै के ड्रेस फेरि
अङ्कल र ड्याडीको तर्फबाट ल।
मम्मी, त्यो उमा कहाँ यो
ऊ चाहिँ ब्लू कलरको।
अझ हो अरे
अँ
तातो भयो होला है, ठिक त।
त्यो यो हुडी त्यहाँभित्र राख्न
यस्तो सेटमा हुँदो रहेछ भित्र र बाहिर त। यो मात्रै लिन्छु भनेको यो मात्रै नमिल्दो रहेछ नि, यो भित्र त त्यो बाहिर त रे।
ए त्यो बाहिर र भित्र त
पाइप छैन।
Thank you uncle, thank you daddy.
सेतो लगाइदिनु हो।
Thank you mummy.
अङ्कलको तर्फबाट, ड्याडीको तर्फबाट।
अङ्कल तर्फबाट सबबाट, आमा अङ्कल मेरो फ्यामिली सबैलाई thank you.
ए अघिदेखि अघिसम्म आधी घन्टा अगाडिसम्म पनि ले मेरो बर्थडे के गर्दै थियो, भयो त बल्ल उसो भयो होला।
शान्त।
अङ्कलले नभन्न नै भनेर
थाहा थियो मलाई यस्तै हुन्छ भन्ने थाहा थियो र।
हो, थाहा थियो
हो क्या, म अङ्कलको मुखै पढिसकेको थियो पहिल्यै फोन आउनेलाई।
के रे
अङ्कलको मुख पढिसकेको थियो मलाई फोन आउनेलाई।
हो।
होइन होला के हो?
काट्ला
चक्कु कहाँ? फ्रिजभित्र थियो केक। मलाई फ्रिज नखोल्दो रहेछ न, म पहिल्यै थाहा गर्थेँ।
स्यारोनको साथी एउटा मात्रै भयो,
मैले अरूलाई बढाएको थिएन नि।
तर कतिवटा बर्थडेमा भयो तिमी यसको?
दुईवटा सातको चक्कमा नि अनि अहिलेकोमा नि।
दुईवटा बर्थडेमा भयो। ल के काट
ह्याप्पी बर्थडे टु मी भन,
कति भन्नुपर्छ र भन्नु पर्दैन।
म भन्छु ल।
ल भन है।
Happy birthday to me, happy birthday to me, happy
जेम्सको style.
अब अहिले अब अर्को बेला बनाइन्न बर्थडे छ, त्यहाँ ठुली भइसक्यो।
मम्मीले अर्को सालमा त मनाइन्न भनेको कति वर्ष भयो।
मनाउँदिनँ अब त घरिघरि।
to me.
अब भाइको सानो मनाउने,
निकाल्न जाने भाइ।
यो कुल भगवान्ले
कुल पितृ भगवान् कुलकुलाइन रक्षा गर्नुहोस् सबैलाई। यही भक्सी होला।
ल खै यो बादाम खै हो? कस्तो थाहा
यसमा साइन गरिदिए, सोइजालाई
सानो गर यहाँ। ल बुद्धि आओस्। ल ल
सुक्खा रहेछ।
माग्नु पैसा
सुक्खा चाहिँ रसिलो भएर मिठो हुन्छ नि।
अनि सुक्खा रहेछ, सुक्खा रहेछ। थोरै पानी हाल्नु त
हाल्छ पानी केकमा कसले।
सुक्खा भएपछि त बल्ल रस आउँछ के।
अन्त रस सुक्खा मिठो हुन्न मलाई त।
मेरो कमाइ छैन करे, मेरो तर्फबाट यही अर्गनाइज गर्ने मात्रै हो। अनि त्यसपछि मेरो उपलब्धि उपत्ति पापत्ति सम्पत्ति भन्ने नि तिमीहरू नै हौ।
यहाँबाट खानु ल ल के भन।
ल ल ल यसरी नदेखाएर मात्रै
गोपे दान।
बत्ती बाल्छ स्यारन। हिरो हिरो छ हिरो।
6 7।
6 7 ठिक्क भएको रे। अर्को साल त सानो हुने कि बा, तर के गर्नु साथमा जानु हुन्थ्यो अलिक ठुलो दिनु भनेर यहाँ डिस्पेन्सरको यतातिर उस गर्दाखेरि केमा लागेछ लागेछ यस्तो लगाइहाल्यो नि, दिमाग खराब भइहाल्यो। ए यहाँ यस्तो छ यी पानी, अनि के साध्ने होइन, अब यही लाउनु पर्ने भयो। सानो भए पनि सानो त भएन, तर यसपालि ठिकै भयो। अब आगमलाई
यहाँबाट सिन्दालीको अनि गीत हेर्नमा नाचेको हेर्नु नि हौ। म त सिन्दालीकोमा डान्स।
ल साथीहरू, हाम्रो आजको दिनचर्या पनि बितिहाल्यो, यस्तै भइहाल्यो। स्यारोनको बर्थडे सेलिब्रेसन यताउति सपिङ त्यही होइन साथीहरू। मेरो छोरीलाई चाहिँ आशीर्वाद दिनुभएको छ फेसबुकमा, टिकटकमा अनि म्यासेजमा कता कता, अनि यो कमेन्टको मुनि पनि लेख्नु राम्रो राम्रो आशीर्वाद पनि दिनुहुनेछ भन्ने आशाको साथमा। अनि त्यसपछि कमेन्ट जो जसले पनि कमेन्ट गर्नुभएको छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो ब्लगबाट बिदा हुन्छु। फेरि अर्को ब्लगमा दिनुहुनेछ, त्यतिन्जेलसम्म नयाँ साथीले सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। Bye bye, take care.